ल हेर्नु त फेरि आजको भिड फेरि यस्तो छ, आजको उपस्थिति यस्तो छ। आज यो बहुभाषिक पाठशालामा हेर्न आउनेहरूको यस्तो खालको भिड छ। आएको आई आएको आई दिनदिनै। ल यस्तो छ अवस्था, सबैजना आइराख्नु भएको छ। हेरेर फर्किनु भएको
फर्केको हामी त
कस्तो लाग्यो त? लु तपाईँहरू त हेर्न आउनु भएको रहेछ, मैले खिचेँ है यहाँ थोरै।
राम्रै लाग्यो।
कहाँदेखि आउनुभएको?
उता धरान 11।
11देखि।
हजुर
जो सिधै हेर्नको लागि भनेर आउनुभएको?
हजुर।
ल
ए हेर्नको लागि आएको, माथि चाहिँ झन्नै ढलेको गर्मी भएर।
दुई तले रहेछ।
गर्मी त छ अहिले, पछि एसी लाग्छ, पछि एसी लागेपछि केही न केही होला।
तर एसी लाउनुहुन्छ होला नि त पछि।
सिलाएन भने त मान्छे ढलि
एसी लाग्यो भने त फेरि
ओइ कान्छी,
नै हाल्छ, झन्नै हामी नै ढलेको।
केही न केही होला चाहिँ होइन, राम्रै हुन्छ होला।
गर्मी छ अहिले।
प्रिन्से,
र यसरी सबैजना
एसी भयो भने त मान्छे झर्नु उयो मान्दैन होला नि फेरि।
यता नुनुलाई पनि फर्काउन हौ, नुनुलाई यता फर्काउन।
माथि नै बसेको बसेको।
मान्दैन हौ।
यता अनि यता।
र यसरी परिवारै आउनु भएको छ भन्ने।
ल ल ल, यता आउँदैछ है। कान्छीको अनुहार लुक्यो, प्रिन्साको फेरि।
यता ग्रुपमा खिचौँ न।
नुनुले जुती खोला हल्ला गरेर हेर्नु न यहाँ।
ल ल ल।
नानीले हेर्नु हल्लाउँदैछ।
र यसरी आइ पनि राख्नु भएको छ हाम्रो घुमफिरका लागि। ल यहाँ पिटिकै पर्यटकहरू नआउने ठाउँमा यसरी लगालग पर्यटकहरू आइरहेको अवस्था छ। जुन बहुभाषिक पाठशाला बनेको छ त्यसको अलिकति केही तलतिर पूर्व मेयर तारा सुब्बाको यसरी प्रतिमा बनाइएको छ। ल मासतिर घुम्नेहरू फेरि यता पनि हुँदो रहेछ है। फेरि
हामी त जताततै हामी नै हामी छौँ।
मासतिर हेरिसकेपछि यहाँ पनि हेर्न मन लाग्यो होइन त। यो पनि एउटा
घुम्नु मन लाग्यो, पिङ खेल्नु मन लाग्यो।
खेल्नु खेलेको, घोडा खेलेको।
खेलेको, यो पनि यसो हेर्न हुने नै छ नि त पार्क एउटा होइन।
अब यो पनि गर्छ होला होइन उता पनि दाइ?
यो पनि यो त्योसँगै यो पनि केही न केही होइन। अहिले अलिक
यो चाहिँ खास कसले चाहिँ गरेको हाम्रो?
यो स्वर्गीय तारा सुब्बा भन्ने हुनुहुन्थ्यो नि पहिलेको मेयर।
हजुर।
यो चाहिँ अनि यो माथिको त्यो गोलो कालो घर चाहिँ कसले भन्नु?
हजुर पहिलेको हाम्रो मेयर हर्क साम्पाङ अहिलेको नयाँ
ए
उहाँले चाहिँ गर्नुभएको माथिको चाहिँ।
माथिको चाहिँ यो चाहिँ तारा सुब्बाले
ए
यहाँ त अझै बन्नु बाँकी नै रहेछ
मेयर पहिले
यो त पुरानो हो नि त, पहिला
नि त।
पुरानो हो। यहाँ आउनु भएको थियो पहिले।
तर उता जङ्गल थियो होला, हामीलाई थाहै थिएन हौ।
आएको थियो।
हो
अहिले आउँदा पो सबै सफा अनि राम्रो देखिन्छ रहेछ।
हो हो मासतिर बहुभाषिक पाठशाला आएसँगै यहाँ पनि आउने सम्भावना अब चाहिँ बढ्यो। यो बहुभाषिक पाठशाला बन्नुभन्दा अगाडि चाहिँ कतिको आउँथ्यो हजुर यहाँनिर?
यहाँ खासै थिएन।
थिएन। यसले प्रभाव पारो, यसले प्रभाव पारो।
यो लिइराख्नु अहिले फेरि।
अघि मैले 20 रुपियाँ
यहाँ चाहिँ चटपटे व्यवसाय चलिरहेकै छ। र बहुभाषिक पाठशाला जाने ठाउँ चाहिँ यो एउटा पार्क छँदैछ। चटपटे बनाउँदै हुनुहुन्छ,
हजुर भाइ,
के छ चल्दैछ अहिले?
चल्दैछ अलिअलि।
यो यहाँनिर पहिले मान्छे कतिको आउँथे? यो तपाईँ कहिले राख्नुभएको व्यवसाय?
यो दोकान त भर्खरै राखेको भाइ।
आजैदेखि मात्रै?
होइन, 15-20 दिन भयो।
कहिलेदेखि? यो मासतिर मान्छेहरू आउन थालेपछि राख्नुभयो क्या?
होइन, त्योभन्दा अगाडि।
त्योभन्दा अगाडिदेखि राख्नु भएको छ। चल्दैछ,
चल्दै
व्यापार राम्रै छ त्यसो भने। ल
हुन्छ, दिनमा 800 900।
ओहो, अहिले त मान्छे आएको आइ देख्दै हुनुहुन्छ नि यहाँनिर, मासतिर पनि यहाँ पनि होइन, त्यो पार्कमा पनि मासतिर त्यो स्कुलमा पनि गर्दा त व्यापार राम्रै रहेछ।
हजुर। हजुर।
ल यहाँ चटपटे खान पाइन्छ है। यो पार्कदेखि ठ्याक्कै अगाडिपट्टि हेर्नको लागि आइराख्नु भएको छ। तपाईँको नि खिच्दै छ है भिडियो।
के छ आज?
हजुर होइन, यहाँ यसो यो टिकटक बनाउन आउँदा रहेछन्, अनि म पनि यहाँ भिडियो खिच्न आएको।
के छ? हेर्नु मात्रै आउनु भएको? थुप्रै पो आउँदो रहेछ है हेर्नु।
हो हो, यहाँ त दिउँसो त अघि त थुप्रो थियो अरे नि त मान्छे त।
ए
हजुर लु है, तपाईँहरूको नि खिचेँ है।
मैले टिकटकमा हालेको कम्ता चलेको छैन यो,
हो
आज पनि हाल्नु पर्यो। तर त्यो मेरो टिकटककै आइडी नै कस्तो उयो भयो,
हो,
नाच्दैछ अरे। कहाँ भित्र छिर्नु दिन्छ र? दिँदैन होला, दिन्छ।
दिन्छ दिन्छ। आजसम्म चाहिँ दिने अरे, भोलिदेखि चाहिँ बिहान अरे। भोलिदेखि चाहिँ यहाँ धेरै मान्छे आएर काम गर्ने अप्ठ्यारो भयो भन्दैछन्, त्यो भएर आजदेखि आज भाइरल भएपछि अलिक होइन काम गर्ने अप्ठ्यारो भयो।
भाइरल भएछ त्यो, काम गर्न गाह्रो, अल्मलाउँछ, टिकटक बनाऊ भन्छ।
हो, अल्मल्याउँछ। हो, भिड नि यहाँ त हिजो अस्तिदेखि त टिकटकले गर्दाखेरि।
भिड पो हुन थालेछ नि।
टिकटकले गर्दाखेरि भाइरल भए।
हो हो, के छ हजुर आरामै?
हजुर, आरामै छु।
के छ मान्छे त फेरि पो आज पनि पो भिडामभिड पो।
हजुर, यहाँ त अहिले अलिक मान्छेहरू घटेको पो योभन्दा।
आज दिनभरि थियो आज
हजुर, यहाँ त प्याकम प्याक थियो अघिसम्म। तपाईँको लगभग 12 बजेदेखि 2-3 बजेसम्म त मान्छेहरूको धेरै घुइँचो थियो यहाँ।
है।
हजुर।
यो पनि एउटा एक्स्ट्रा भएर फोटो खिच्न, टिकटक बनाउन होइन।
टिकटक, हजुर।
काममा त डिस्टर्ब भएको छैन नि? हिजो त काममा डिस्टर्ब भयो भन्दै हुनुहुन्थ्यो
होइन, यो अब काममा डिस्टर्ब हुँदैछ अलिअलि।
अलिअलि।
हजुर, अब यहाँ आइसकेपछि माथितिर चढ्नु खोज्नुहुन्छ, भित्र यताउता घुम्नु खोज्नुहुन्छ, काम गर्ने मान्छेहरूलाई अलिअलि डिस्टर्ब हुँदैछ। तर भोलिदेखि चाहिँ अब यहाँ सबै बन्द हुँदैछ।
ए यहाँ भोलिदेखि चाहिँ पुरै बन्द?
पुरै बन्द गरिदिनु पर्नेछ। अब यहाँ काम गर्ने मान्छेहरूलाई पनि डिस्टर्ब हुँदैछ। अब यहाँ इन्जिनियर साहबहरूले अब त्यसै भन्नुभएको छ, भोलिदेखि चाहिँ बन्दै गरिदिनुहोस् एक दुई दिनको लागि भनिदिनु भएको छ।
ए भनेपछि गेट सेट पुरै लागेकै छ होइन?
हजुर, लागेको छ।
गेट पुरै गेटै लाउने त्यो अवस्थामा पुगेको रहेछ।
अँ, गेटै लगाउने। हजुर हजुर।
यो मान्छे धेरै फ्लो भएर गाह्रो भएको रहेछ नि।
हजुर, गाह्रो, कामै भएको छैन कति पनि केही।
म यहाँ रङ लगाइँदै थियो, यस्तो ठ्याक्कै यति चाहिँ लगाइएछ, यति नै रहेछ आज।
यो यति नै हो, त्यो पनि छोइदिएर छोइदिएर सबै रङहरू सबै छोइदिएर धेरै गाह्रो भइरहेछ।
ओहो, यो तनावै रहेछ। यति नै हो है रङ लगाएको पनि।
हजुर, यति यहाँ भित्र अलि लागेको होला, अरू छैन।
ल रङ त लगाइएछ, यति भएछ। यता त जस्ता तस्तै छ, रङ लगाइगएको छैन। र यतातर्फ देख्नुहुन्छ आइराख्नु भएको छ, हेर्नु त यसरी सबैजना।
सबैजना यसरी फोटो खिच्ने रमाउने गरिराख्नु नै भएको छ।
कत्रो
ल कस्तो लाग्यो त यो?
हजुर,
थोरै प्रतिक्रिया दिँदै जानु अब।
खोइ कसरी दिनु र, धेरै राम्रो भएछ। हामी चाहिँ फर्स्टमा आउँदाखेरि चाहिँ यिनीहरू मात्रै बनेको थियो होइन, अहिले त धेरै राम्रो बनेछ। फर्स्ट टाइम आएको, राम्रो भएको छ। पर्यटकहरू पनि धेरै आउनु थालिसकेको छ।
दिनदिनै भिडामभिड होइन?
अब दिनदिनै अझै यो कम्प्लिटली त भएको छैन।
र यसरी आइ पनि राख्नु भएको छ हाम्रो घुमफिरका लागि।
ए भाउजू भन्दा त सरी ल दिदी, कसरी कुद्नु पनि आउनु पर्यो यस्तो पुरा स्लो मोसनमा हो। यता जाउँ न यताबाट कुद्दै जानु, कुद्दै आउनु ल। स्लो मोसन केही हुँदैन, जानु न। ऊ त्यसरी ऊ जस्तो उताबाट कुदेर आउनु न, फेरि कतिकोमा बनाएको छ म गरेर यता कुद्दै कुद्दै आउनु न, हावा पनि मजाले चलिरहेको छ। म पछाडि जान्छु। जानु जाउँ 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 गो।
त्यो क्यामेरा के हल्लाएको, भिडियो बनाएको र यो हल्लाइरहेको त नि हुन्छ।
एकछिन है, एक मिनट त्यहीँ बस्नु न।
गर्दा गर्दै गएपछि जुम गर्दै जाने होइन,
लौ गर, तिम्रो त साह्रै बोल्यो,
स्लोमा होइन त।
गरिदिन्छ।
ल फर्किनु हो सबैजना। त्यताको प्रभाव चाहिँ यो पार्कमा पनि पर्यो। यहाँनिर पनि अहिले चहल पहल निकै बढ्न थालेको छ। यो मासतिर हेर्न आउने र यहाँनिर फेरि घुमफिरका लागि थप छिर्ने गरिएको छ।
टिकट सिस्टम छ
र यसरी के छ, कति रुपियाँ टिकट लाग्छ हजुर?
10 रुपियाँ।
10 रुपियाँ टिकट लिइन्छ। अनि आज कतिको आइरहेछन् यो मासतिर घुमेर यहाँ फर्किँदाखेरि कति फर्किराख्नु भएको छ हजुर?
मान्छेहरू छन्,
आइरहेछन्। हिजो आज चाहिँ बढ्न थालेको, त्यो मासतिर आउन थालेपछि
त्यसले गर्दाखेरि यहाँ पनि
जस तारा सुब्बा स्मृति पार्कमा चाहिँ यसरी आइराख्नु भएको छ।
बसिन्छ।
यता पनि आन्तरिक पर्यटकहरू,
बन्दै नै छ।
यो पनि यस निकै राम्रै छ हेर्न लायक। र यतातर्फ यसरी नानीहरू खेल्नको लागि आइराख्नु भएको छ। ल सर, यतातर्फ यसरी नानीहरू खेल्ने ठाउँ छ। स्वर्गीय तारा सुब्बा स्मृति पार्क चाहिँ यो बनेको। चुटिँदैन चुटिँदैन, त्यो डोरी दह्रो छ नि त, हेर्नु त होइन। ल सक्नुभयो त, सक्नुभयो त। र यतातर्फ पनि यसरी घुमफिरका लागि आइराख्नु भएको छ। यहाँ पनि विभिन्न प्रकारका खेलौनाहरू यसरी राखिएका छन् र यतातर्फ पनि जग्गा चाहिँ निकै नै छ र यता यस्तो संरचना बनेको छ। यता सर्दु ल मासतिर घुम्नेहरू फेरि यता पनि हुँदो रहेछ है। फेरि
हामी त जताततै हामी नै हामी छौँ।
मासतिर हेरिसकेपछि यहाँ पनि हेर्न मन लाग्यो नि त। यो पनि एउटा
घुम्नु मन लाग्यो, पिङ खेल्नु मन लाग्यो, खेल्नु खेलेको, घोडा खेलेको
खेलेको, यो पनि यसो हेर्न हुने नै छ नि त पार्क एउटा होइन।
अब यो पनि गर्छ होला होइन उता पनि दाइ?
यो पनि यो त्योसँगै यो पनि केही न केही होइन। अहिले अलिक
यो चाहिँ खास कसले चाहिँ गरेको हाम्रो?
यो स्वर्गीय तारा सुब्बा भन्ने हुनुहुन्थ्यो नि पहिलेको मेयर।
यो चाहिँ अनि यो माथिको त्यो गोलो कालो घर चाहिँ कसले बनाएको?
हजुर, पहिलेको हाम्रो मेयर हर्क साम्पाङ अहिलेको नयाँ।
ए
उहाँले चाहिँ गर्नुभएको माथिको चाहिँ।
माथिको चाहिँ यो चाहिँ तारा सुब्बाले
ए
यहाँ त अझै बन्नु बाँकी नै रहेछ
मेयर पहिले
यो त पुरानो हो नि त, पहिला पनि
नि त।
पुरानो हो।
थियो नि।
यहाँ आउनु भएको थियो पहिले?
तर उता जङ्गल थियो होला, हामीलाई थाहै थिएन हौ।
हो
अहिले आउँदा पो सबै सफा अनि राम्रो देखिन्छ र।
हो, सफा राम्रो भएको हिसाबले उहाँहरू यसमा पनि छिर्नुभयो र यो पनि एउटा पार्क छँदैछ र यो पार्कलाई पनि केही अझै मर्मत सम्भार गरेर केही अझै गर्न सक्यो भने यहाँ पनि आन्तरिक र बाह्य पर्यटकहरू मासतिर बहुभाषिक पाठशाला आएसँगै यहाँ पनि आउने सम्भावना अब चाहिँ बढो यो देखिन्छ। र यहाँनिर टिकट सिस्टम पहिलेदेखि नै रहेछ। यो बहुभाषिक पाठशाला बन्नुभन्दा अगाडि चाहिँ कतिको आउँथ्यो हजुर यहाँनिर?
यहाँ खासै थिएन।
थिएन। यसले प्रभाव पार,
यो लिइराख्नु, अहिले फेरि भएन भनेपछि तपाईँलाई मैले 40 रुपियाँ दिनु पऱ्यो है हजुर।
40 रुपियाँ।
यसले प्रभाव पारो।
अघि मैले 20 रुपियाँ दिएको दिनु न।
यसले त्यही 20को होइन, 10को होइन।
ल यसरी हेर्नु त आन्तरिक पर्यटकहरू आइराख्नु भएको छ र यतातर्फ पनि आइ नै राख्नु भएको छ। प्रभाव पारो यसले। ल यहाँ पिटिकै पर्यटकहरू नआउने ठाउँमा यसरी लगालग पर्यटकहरू आइराखेको अवस्था छ। यस्तो छ है। अहिले चहलपहल बढ्यो त यो ठाउँमा पनि। यो स्वर्गीय तारा सुब्बा स्मृति पार्क हो यो, जुन बहुभाषिक पाठशाला बनेको छ त्यसको अलिकति केही तलतिर र यहाँनिर पनि चहलपहल बढेको अवस्था छ र यस्तो छ है। र यता पूर्व मेयर तारा सुब्बाको यसरी प्रतिमा बनाइएको छ। र यसको पछाडिपट्टिको भाग चाहिँ यस्तो छ र यसलाई पनि अझै केही व्यवस्थित गर्न सके यहाँ आन्तरिक र बाह्य पर्यटकहरू यहाँ पनि भित्रिन सक्ने देखिन्छ।
यतातर्फ आइराख्नु भएको छ। र यहाँ चाहिँ चटपटे व्यवसाय चलिरहेकै छ। र बहुभाषिक पाठशाला जाने ठाउँ चाहिँ यो ठाउँ माथिको जुन छ त्यो चाहिँ बहुभाषिक पाठशाला जाने ठाउँ। र यता पनि एउटा पार्क छँदैछ। चटपटे बनाउँदै हुनुहुन्छ।
हजुर भाइ,
के छ, चल्दैछ अहिले?
चल्दैछ अलिअलि।
यो यहाँनिर पहिले मान्छे कतिको आउँथे, यो तपाईँ कहिले राख्नुभएको व्यवसाय?
यो दोकान त भर्खरै राखेको भाइ।
आजैदेखि मात्रै?
होइन, 15-20 दिन भयो।
कहिलेदेखि? यो मासतिर मान्छेहरू आउन थालेपछि राख्नुभयो क्या?
होइन, त्योभन्दा अगाडि।
त्योभन्दा अगाडिदेखि राख्नु भएको छ।
हजुर, चल्दै।
चल्दैछ, व्यापार राम्रै छ त्यसो भने।
हजुर, हुन्छ, दिनमा 800 900।
ल, ओहो, अहिले त मान्छे आएको आइ देख्दै हुनुहुन्छ नि यहाँनिर, मासतिर पनि यहाँ पनि होइन, त्यो पार्कमा पनि, मासतिर त्यो स्कुलमा पनि गर्दा त व्यापार राम्रै रहेछ।
हजुर हजुर हजुर।
ल, यहाँ चटपटे खान पाइन्छ है। यो पार्कदेखि ठ्याक्कै अगाडिपट्टि झन् मान्छे त थुप्रो थियो हिजो।
हो है, तर अब यहाँनिर
हो,
वाह,
भयो है।
हामी सबै निस्केर भाइरल हुन्छौँ होला हौ।
जस गेट लगाउने भोलिदेखि चाहिँ निर्णयमा पुगिसकेको भनेर जानकारी आइसकेको छ। जस फ्लो बढेपछि यसरी भोलिदेखि गेट लगाइने भएको
भयो, छोड्दै छोड्दै।
पछि पनि आइराख्नु भएको छ। त यो चहल पहल छ यो बहुभाषिक पाठशालामा यस्तो खालको चहल पहल। यो धरान 16 पर्छ र यसरी आइराख्नु भएको छ।
अन्त अहिले कहाँ हाम्रो ग्रुप छ छैन हाम्रो यहीँमा मेसेन्जरमा ग्रुप छ फोटो ए छ है, इन्स्टामा पनि छ है। गाइजहरूले इन्स्टामा भयो। चाँद हान्नु फोटो उयो छ कि छैन।